सरकारले राष्ट्रिय शिक्षा नीति 2076 जारी गरेको छ। बिहिबार शिक्षा मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले नीति जारी भएको जानकारी दिनुभएको थियो। शिक्षा मन्त्रालयले तयार पारेको राष्ट्रिय शिक्षा नीतिको मस्यौदालाई अन्तिम रूप दिन सरकारले उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा 6 सदस्यीय समिति गठन गरेको थियो। राष्ट्रिय शिक्षा नीति स्वीकृत भएसँगै अब स्थानीय तहलाई पनि शिक्षा ऐन बनाउन सहज हुने भएको छ। शिक्षा नीतिमा कम्पनी ऐन अन्तर्गत सञ्चालित निजी लगानीका विद्यालयहरूलाई संक्रमणकालीन व्यवस्थापनका रूपमा गैर नाफामुखी सेवामूलक सामाजिक संस्थाका रूपमा रूपान्तरण गर्ने र आउँदो एक दशकभित्र कम्पनी, सहकारी, गुठी लगायतबाट सञ्चालित सम्पूर्ण विद्यालयहरूलाई एउटै साझा ढाँचामा ल्याउने व्यवस्थासहित विभिन्न विषय समेटिएको छ। नीति स्वीकृत भएसँगै शिक्षामा तिनै तहको सरकारको कार्यक्षेत्र समेत स्पष्ट भएको छ। नयाँ शिक्षा नीति अनुसार कक्षा 8 को परीक्षा स्थानीय, कक्षा 10 को प्रदेश र कक्षा 12 को परीक्षा राष्ट्रिय स्तरमा सञ्चालन गर्ने उल्लेख छ। शिक्षा नीतिलाई गएको कार्तिक 18 गते बसेको मन्त्री परिषदको बैठकले पारित गरेको थियो।